नमस्कार। हामी सबैले यथार्थ कुरा जान्नलाई तीनटा शब्दलाई राम्ररी जान्नुपर्ने हुन्छ। एउटा परमात्मा भन्ने शब्द, अर्को दोस्रो अद्वैत भन्ने शब्द र तेस्रो विद्वेष गर्न हुँदैन भन्नेको अर्थ। यो तीनटा, एउटा परमात्मा, दोस्रो अद्वैत, तेस्रो विद्वेषको बारेमा। अब यथार्थ परमात्मा मात्रै भएको हुनाले त्यो परमात्मालाई जानेर लिनलाई, हुनलाई अद्वैत सिद्धान्तलाई जान्नै पर्ने हुन्छ। त्यो अद्वैतलाई हामीले त्यसको अर्थ राम्ररी जान्यौँ भने हामीले परमात्मालाई सजिलै अनुभव गरेर रहिरहन सक्ने हुन्छौँ। र अद्वैत राम्ररी जान्नलाई विद्वेषलाई अर्थात् विद्वेष गर्न हुन्न भन्ने अर्थलाई हामीले राम्ररी जान्नुपर्ने हुन्छ। विद्वेष माने जसले आफूलाई द्वेष गर्छ उसमाथि द्वेष नगर्नु, अथवा जसले आफूलाई दुःख दिन्छ त्यो दुःख दिनेलाई दुःख दिने बुद्धि नगर्नु लाई भन्छ विद्वेष। द्वेषको बदलालाई द्वेष नगर्नु, विद्वेष भाव गर्नु। किनभने यहाँ सबै आफ्नै प्रारब्धको भोग हो। हामीले सुख या दुःख अहिले जे जति अनुभव गरेका छौँ त्यो हाम्रै हिजो अस्ति पहिला जो गरेका थियौँ त्यसैको फल आज हामीले भोगेका छौँ। जुन अहिले हामीले भोगेका छौँ सुख या दुःख, त्यो हाम्रो प्रारब्ध हो। यो प्रारब्ध हाम्रै कारणले हो। फेरि हिजो अस्ति पहिले जो हामीले गरेका थियौँ त्यसैको फलस्वरूप आज हामीले अनुभव गरिरहेका छौँ, या दुःखको अनुभव होस् या सुखको अनुभव होस्। त्यो प्रारब्ध भोगमा, प्रारब्ध जो प्राप्त हुन्छ त्यसको भोगमा त्यसलाई द्वेष नगर्नु भन्ने छ। जस्तो दृष्टान्तमा वासुदेव श्रीकृष्ण परमात्मा करिब 5000 वर्ष पहिले 125 वर्षको उमेरमा उहाँको स्थूल शरीर छुट्यो। कसरी छुट्यो भन्ने सन्दर्भमा वनमा शिकार गर्ने शिकारीको बाण वासुदेव श्रीकृष्ण परमात्माको शरीरमा लागेर रगत धेरै बगेर अनि शरीर छुट्यो। अब शिकारीको बाणले जो आफूलाई लाग्यो वासुदेव श्रीकृष्ण परमात्माको शरीरलाई, त्यो शिकारीप्रति उहाँले द्वेष गर्नु भएन, त्यो शिकारीप्रति जाइ लाग्नु भएन। उहाँले आफ्नो प्रारब्ध सम्झेर, अर्थात् हिजो मबाट जो भएको थियो त्यही फल मैले भोगेको हो, यही फल भोग्नुबाट नै मेरो प्रारब्ध सिद्धिएको छ भन्ने यस्तो आदि विचारले उहाँले प्रतिकार अर्थात् द्वेष अर्थात् शिकारीप्रति रिस अथवा उसप्रति जाइ लाग्नु भएन। त्यस्तै हामीहरूलाई जो जस्तो प्राप्त हुन्छ वर्तमानमा त्यो आफ्नै प्रारब्ध हो। हामीले त्यो बुझ्न नसकेर हामीले अगाडि जे देख्छौँ त्यसैलाई दोष दिएर अनि हामी त्यसको समाधानपट्टि अर्थात् उसप्रति कारवाही गरेर हामीले सुख शान्ति लिन प्रयास गर्छौँ। तर प्रारब्ध बुझ्नेले जस्तो वासुदेव श्रीकृष्ण परमात्माले गर्नुभयो, यथार्थ जान्नेले प्रारब्धमा त्यो द्वेष बुद्धि हुँदैन, जाई लाग्ने बुद्धि हुँदैन। अब वासुदेव श्रीकृष्ण परमात्मालाई थाहा थियो, के थाहा थियो भने अब त्रेतायुगमा जुन श्रीरामको अवतार थियो, अब पछि यो कलियुगको सुरुवातमा त उहाँले नै यो कृष्णको अवतार लिनुभएको, किनकि दुवै भगवान विष्णुको अवतारी हो। त्रेतायुगमा श्रीराम रूपले, यो कलियुगको सुरुवातमा वासुदेव श्रीकृष्ण परमात्माको रूपले। अब त्रेतायुगमा श्रीरामको समयमा, भगवान श्रीरामको समयमा बाली र सुग्रीवमा जो कुस्ता कुस्ती भएको थियो र भाइ सुग्रीवलाई दाई बालीले जो जथाभावी अन्याय अत्याचार गरेका थिए, त्यसको फलस्वरूप उनलाई त्यहाँ मार्नुपर्ने नै थियो त्यति बेलाको अवस्था अनुसार, स्थिति अनुसार, आवश्यकता अनुसार। अब लडेको बेलामा कसरी मार्ने, दुईटा उस्तै छन्, फेरि बालीलाई मार्छु भन्दा फेरि सुग्रीवलाई बाण पर्ला, त्यो पनि हुनु भएन। सुग्रीवमाथि नै बाण लाग्नु पर्यो। अब दुईटा एकदमै हुबहु छन्, उस्तै छन्, उस्तै पहलमानी छन् दुईटा। अनि पछि बडो युक्तिले ठम्याएर त्यो अर्जुनको बाण जस्तै, किनभने अर्जुनले त माथि त्यो चरा घुमिराखेको चरा त्यसको आँखामा पर्ने गरी बाण लगाउनु, बाण हान्नु पर्ने, किनभने राजाले घोषणा गर्नुभएको थियो जसले त्यो चराको आँखामा, त्यो घुमिराखेको चराको आँखामा बाण हान्न सक्छ उसलाई मैले छोरी दिन्छु, राजकन्या दिन्छु। त धेरैले त्यो प्रतियोगितामा भाग लिनुभयो, आखिरी सक्नेमा अर्जुन मात्रै हुनुभयो। अर्थात् धेरै माथि त्यो घुमिराखेको चरा त्यसको आँखामै पर्ने गरी बाण हान्नु पर्ने, र त्यो काम अर्जुनबाट सम्पन्न भयो। त्यस्तै अब बाली र सुग्रीवमा पनि अब उस्तै उस्तै छन्, अब बालीलाई मार्नुपर्ने, अनि बडो युक्तिले भगवान् श्रीरामले बाणले त्यो सुग्रीवलाई नै पर्ने गरी हानेर अनि उसको शरीर छुट्यो, बालीको शरीर छुट्यो बाणले। अब यो कुरा वासुदेव श्रीकृष्ण परमात्मालाई थाहा थियो, त्यही भोग्न आउनुभएको थियो। किनभने आफूले कुनै राम्रो गरिन्छ अथवा नराम्रो गरिन्छ, जे गरे पनि त्यसको फल त आफैले भोग्ने हो। राम्रो गरे पनि सुख भोग्नलाई आफै आएर भोगिएको हुन्छ भने नराम्रो गरे पनि त्यो नराम्रो भोग्नलाई पनि त आफै आइएको हुन्छ। अब त्यो श्रीरामबाट जो बाली मारिएका थिए, अब पछि अवतारी श्रीराम विष्णुको अवतारी जो श्रीराम हो, दोस्रो पटक श्रीकृष्णको अवतारीको रूपमा जो आउनुभयो, आखिरी प्रारब्ध भोग्नुपर्ने थियो, उहाँलाई थाहा थियो। उहाँ द्वेषपट्टि लाग्नु भएन, किनभने यो आफ्नै प्रारब्ध थियो। यस्तै हामीले बुझ्नुपर्ने के भने जे जस्तो हामीलाई प्राप्त छ वर्तमानमा अथवा वर्तमानमा जे जस्तो प्राप्त हुन्छ त्यो आफ्नै कारणले हो, अरूको कारणले होइन। सुख या दुःख हामीले जे पाउँछौँ, तर त्यसमा द्वेष नगर्नु बुद्धिमानी हुन्छ।
किनभने यथार्थ त अद्वैत सिद्धान्त हो। अद्वैत सिद्धान्त भनेको वास्तवमा एक परमात्मा मात्रै हो। नजान्नुबाट शरीर संसार आएको हो, जान्नुबाट फेरि परमात्माको अनुभव हुन आउँछ। अद्वैत सिद्धान्त भनेको यस प्रकार के भने परमात्मालाई नजान्नुको कारणले यो संसार शरीर प्रपञ्च आएको हो। फेरि हामीले अद्वैतलाई राम्रोसँग जानेपछि अनि नजान्नुबाट आएको जो संसार शरीर प्रपञ्च हो त्यो क्रमशः विलय भइकन बाँकी रहन आउँछ केवल परमात्मा मात्र। जस्तो हामीले सपनाको दृष्टान्त हेऱ्यौँ नि, सपनामा निद्रा दोषले हामी त्यहाँ के के प्राप्त गर्छौँ, के के प्राप्त गर्छौँ आफ्नो ढङ्गले, तर त्यो आफ्नै सृष्टि त हो, त्यो आफ्नै रचना हो, आफ्नै कल्पना हो, आफ्नै बृहत रूप हो, आफैमा खडा भएको निद्रा दोषले। निद्रा दोषले आफै कसरी खडा भयो भन्ने सन्दर्भमा निद्राबाट जब हामी जाग्छौँ, जागेपछि आफू शुद्ध आफूलाई हामी पाउँछौँ, त्यो देखिएका जति सबै त्यो जान्नेवाला आफू जो चैतन्य हो त्यसमा आएर विलापन हुन्छ, बिलाउँछ, हराउँछ, बाँकी रह्यो शुद्ध आफू एक मात्रै। यद्यपि सपनामा निद्रा दोषले धेरै देखियो तापनि जागेपछि त केवल आफू शुद्ध एक मात्रै बाँकी रह्यो, ती सम्पूर्ण स्वप्नका कुरा त आफूमा विलिन हुन आयो। यसलाई भन्छ अद्वैत सिद्धान्त। त्यस्तै परमात्मा स्वरूपमा नजान्नुको कारणले यो शरीर प्रपञ्च संसार सब आएको सपना झैँ। जब हामीले परमात्मालाई यथार्थ जान्दछौँ अनि त्यसपछि के हुन्छ भने यो शरीर संसार प्रपञ्च जो छ सारा त्यो जाग्नेवाला आफू जो परमात्मा हो, परमात्मामा आएर विलिन हुन्छ र एक परमात्मा मात्रै बाँकी रहन्छ। यस्तो सिद्धान्तलाई जान्नु हो अद्वैत सिद्धान्त। मुक्त हुनलाई, परमात्मा परिणति हुनलाई, यथार्थ मनुष्य जीवन सफलताको लागि हामीले अद्वैत सिद्धान्त जान्नै पर्ने हुन्छ। किनभने जो परमात्मालाई नजान्नुबाट भुलवश जो शरीर प्रपञ्च खडा भएको छ, फेरि परमात्मा जान्नको लागि यो भुलको सुधार गरेर अज्ञानलाई ज्ञानले जितेर परमात्मालाई हामीले जानेपछि परमात्मामा हाम्रो स्थिति हुन आउँछ। त्यसकारणले यो विद्वेष भाव नगरेपछि सर्वत्र सबैलाई आफ्नै रूप हो भन्ने जानेपछि के हुन्छ भने त्यो द्वेष भाव गर्नु सम्भव हुँदैन। त्यहाँ विद्वेष भाव हुन आउँछ, द्वेषरहित भाव हुन आउँछ। र यो अद्वैत अर्थात् वास्तवमा एक परमात्मा मात्रै हो भन्ने जो छ अद्वैत सिद्धान्त, यसलाई जानेपछि हाम्रो स्थिति स्वतः परमात्मामा हुन आउँछ। परमात्मालाई जान्नुपर्ने कारण के हो भन्दाखेरि हाम्रो असली स्थायी अमर स्वरूप केवल परमात्मा हो। हामी संसारका सबैको यथार्थ स्वरूप केवल परमात्मा हो। किनभने हामी सधैँ आनन्दै आनन्दले रहन चाहन्छौँ, सधैँ रहिरहन चाहन्छौँ, सबैभन्दा महान हौँ हामीहरू। हामी सबैको भित्रको अनुभव हो। आफूले कमजोर आफूलाई ठान्न कोही तयार छैन। आफूलाई महान जान्न, स्वीकार गर्न, अनुभव गर्नमा नै सबैलाई सन्तुष्टि हुन्छ, किनभने आफू वास्तवमा महान हो। त्यो महान हो परमात्मा। त्यस कारणले हामी सबैको वास्तव परमात्मा भएको हुनाले यसको लागि सबभन्दा पहिले व्यवहारमा द्वेष भाव कहीँ कतै गर्नु भएन, किनकि सबै प्रारब्ध हो, आफ्नै प्रारब्ध हो। त्यस कारणले पुरुषार्थबाट अद्वैत ज्ञान गरेर अद्वैत सिद्धान्तलाई जानेर बाँकी रहन आउँछ केवल परमात्मा। यो परमात्मा हो हामीहरूको सदाकालीन सनातन परिपूर्ण अमर आनन्दै आनन्द स्वरूप। आजलाई यति नै गरौँ, फेरि भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजीलाई बिदा दिनुहोस्। नमस्कार।